म चाहिँ डिल्लीराम श्रेष्ठ, सुनाकोठी हेल्थ पोस्टको इन्चार्ज। आज चाहिँ हामी यो डेङ्गु रोग लगाउने लामखुट्टेको लार्भा खोज र नष्ट अभियानमा छौँ।
बिर्को चाहिँ बन्द गरिदिने।
प्लास्टिकको यस्तो कपहरू, प्लास्टिकहरू पनि नगर्नु, यो चाहिँ उ गर्नुपर्छ है, टिपेर फोहोरमा पठाउनुपर्छ। प्लास्टिकमा पनि पार्छ, पानी जम्यो भने प्लास्टिक।
असारको 2 गते र 3 गते चाहिँ 2 दिनको यो डेङ्गुको चाहिँ लार्भा खोजेर नष्ट गर्ने र यो डेङ्गु फैलिनबाट चाहिँ रोक्नको लागि हामीले यो अभियान सञ्चालन गरेका छौँ। र यो चाहिँ अहिले यो गर्मी मौसम बढ्दै जाँदाखेरि धेरै रूपमा चाहिँ यो फैलिने भएको कारणले गर्दाखेरि हामीले चाहिँ अब तत्कालै यो डेङ्गु तथा कोलेरा रोग सम्बन्धीको महामारी चाहिँ फैलिने चान्स बढ्दै गएको हामीले हिजो वडा नम्बर 27 को आरआरटी टिम को चाहिँ मिटिङ राखेर पूर्व तयारी बैठक गरेर अब हामी यो महामारीको विरुद्धमा चाहिँ कसरी के अरे त्यसको पूर्व तयारी गर्ने भन्ने विषयमा पनि हामी छलफल गर्दैछौँ। र हामीले यो अभियान चाहिँ हिजोदेखि सुरु गरेर आज यसको अन्तिम हुँदैछ। र यो अभियान निरन्तर रूपमा चाहिँ हामीले जनचेतनामूलक कार्यक्रमहरू गर्दै निरन्तर रूपमा जारी राख्ने तयारीमा छौँ सर। गर्ने क्रममा चाहिँ हजुरको धेरै ठाउँमा चाहिँ पानीहरू जमेर बसेको, लामो समयसम्म चाहिँ पानी जमेर बसेको ठाउँहरूमा चाहिँ के अरे यो लार्भाहरू भेटिएको छ। हामीले यो भेटेको लार्भाहरूलाई चाहिँ केही स्याम्पलको रूपमा पनि यसमा कलेक्सन गरेका छौँ। र यसलाई हामीले त्यो लार्भाहरू भेटिएको ठाउँहरूको पानीहरू चाहिँ घोट्याउने, त्यस पछाडि त्यसलाई चाहिँ सुक्खा बनाएर राख्नुपर्छ भनेर हामीले जनचेतनामूलक तरिकाले चाहिँ त्यहाँ उहाँहरूलाई चाहिँ यो के अरे शिक्षाहरू दिने र यसरी नराख्नको लागि हामीले अनुरोध गरिरहेका छौँ र अधिकांश रूपमा भेटिएको छ। बच्ने एउटा मात्रै उपाय भनेको चाहिँ हामीले लामखुट्टेको नियन्त्रण गर्ने नै हो। लामखुट्टेको वयस्कहरूको चाहिँ निश्चित समयसम्म, अवधिसम्म चाहिँ यसको आयु हुन्छ र त्यो केही समय पछाडि चाहिँ त्यो मर्ने हुन्छ। र यसको फैलिने भनेको चाहिँ विशेष गरेर यसले फुल पारेको ठाउँहरूमा चाहिँ फेरि लार्भा बन्ने नि, फेरि वयस्क बन्ने नि, त्यसले चाहिँ फेरि टोक्ने, मान्छेलाई टोक्ने, फेरि त्यसले फेरि पार्ने, यसरी चाहिँ नि लाइफ साइकलहरू चलिराखेको हुन्छ। र यसले अधिकांश धेरै के अरे चाहिँ रूपमा चाहिँ यसले फैलिने भएकोले हामीले यसको चाहिँ फुलहरू र लार्भाहरू नै नष्ट गर्ने चाहिँ यसको उपयुक्त उपाय हो। त्यही भएर यो अभियान हामीले सुरु गरेका छौँ। नै हाम्रो चाहिँ आरआरटी टिमको बैठक बसेर यसको कसरी जाने, वडाभित्र चाहिँ कसरी के अरे यो महामारी फैलिनबाट चाहिँ जोगाउने भनेर हामीले त्यो पूर्व तयारीको लागि तयारी गर्छौँ।